नमस्कार दर्शकवृन्द, आज यो दाङ जिल्लामा भाइरल भएको रोडतर्फ हामी पनि जाँदैछौँ। यो घोराहीबाट आउने बाटो हो। यो भाइरल रोडको अपोजिट साइडमा यसरी फलफुलको बजार रहेको छ। यसको ठिक अपोजिट साइडबाट जान सकिन्छ। यो अटोहरू लागेको छ। भाइरल रोड यहीँबाट सुरु हुन्छ, यही हो। तर यसको आकर्षण भनेको अलिकति माथि रहेको छ। यो तुलसीपुरबाट आउने बाटो हो। यसरी तुलसीपुरबाट आउँदाखेरि यहाँ एउटा चोक जस्तो छ। यहाँ चौधरी मोबाइल सर्भिस लेखेको छ। यहाँ अटोहरू लागिराखेको हुन्छ, यहीँबाट जान सकिन्छ। अब हामी त्यसतर्फ जाँदैछौँ। तपाईँ जहाँबाट भए पनि आज यो कन्टिन्यू यहीँसम्म खिच्ने हो, समात नभए खालि। तपाईँ जहाँबाट भए पनि आज तपाईँहरूलाई हामी यो दृश्य देखाउनेछौँ। हुन त तपाईँहरू कोही देखिसक्नुभयो होला, कोही टिकटकमा देख्नुभयो होला, कोही यहाँ आएर देख्नुभयो होला, कोही युट्युबमा देखिसक्नुभयो होला। तैपनि आज हामी फरक ढङ्गबाट तपाईँहरूलाई देखाउन गइराखेका छौँ। यहीँबाट कन्टिन्यू रूपमा खिच्दै जान्छौँ। त्यहाँसम्म पुग्दाखेरि कति समय लाग्छ तपाईँ यही भिडियोबाट थाहा पाउन सक्नुहुन्छ। हस्त भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला। त्यहाँ कस्तो खालको दृश्य रहेको छ त्यो हामी देखाउनेछौँ। हामी पनि जाँदैछौँ। आज शनिबार पनि हो, धेरै भिडभाड छ भन्ने कुरा सुनिएको छ। तपाईँहरूलाई आज जहाँबाट पनि जुन ठाउँमा हुनुहुन्छ, जहाँ देश विदेश जहाँबाट भए पनि आज तपाईँहरूलाई यो भाइरल रोडको दृश्य हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। भाइरल रोड, यही हो दर्शकवृन्द, भाइरल रोड सुरु त भइसकेको छ, तर आकर्षण भने अलिकति माथि माथि रहेको छ। अब त्यो आकर्षणसम्म पुग्दै गर्दाखेरि बाटोमा के के छ त्यो दृश्य पनि तपाईँहरू हेरिरहनु भएको छ। यतिखेर कस्तो खालको बाटो छ, कुन कुन ठाउँमा मोड छ, हेर्दै जानु। कस्तो खालको घरहरू बनेका छन्, कोही फर्किरहेका छन् र कोही जाँदैछन्। दाङको भाइरल दर्शकवृन्द, धेरै टाढा छैन, हिँडेर पनि जान सकिन्छ। तपाईँ देखिराख्नु भएको छ, हिँडेर आउने जाने गरेको पनि साधन हुनेहरूले बाइकमा, कारमा आउने जाने गर्नुभएको छ। तर साधन नभए पनि यहाँ चलेर हिँडेर पनि पुग्न सकिन्छ। यो हरियो तार जाली जस्तो लगाएको छ तरकारी खेती। यहाँ ठुलो क्षेत्रफलमा तरकारी खेती गरिएको छ। टिप्परहरू अहिले यो रोडमा बढी जसो चल्ने गरेको छ। यात्रुवाहक बस सवारी साधनहरू अहिले यो बाटोमा चल्दैन। सरर स्कुटी फर्किरहेछ। दर्शकवृन्द, टिकटककै कारणले गर्दा यो रोड भाइरल भएको हो। तपाईँहरूले टिकटकमा कसैले गीत गाएर भाइरल भएको छन् भने कसैले केही डायलग बोलेर आफ्नो प्रतिभाहरू देखाएर धेरै व्यक्तिहरू भाइरल त भएको छन्। भाइरल हुँदै युट्युब मार्फत के अरे सिरियलहरूमा पनि खेलेका छन्।
तर यो बाटो भाइरल भएको छ। अचम्मै छ एक किसिमले भन्ने हो भने बाटो त एउटा निर्जीव वस्तु हो, तर त्यसलाई सजीवता प्रदान गर्ने जो सुरुको व्यक्ति हुनुहुन्छ उहाँलाई भेट्न पाए पनि राम्रै हुनुहुन्थ्यो। सुरुमा अपलोड गर्ने को हुनुहुन्छ सबैभन्दा धेरै पुरानो, सबभन्दा पहिला अपलोड गर्ने र भ्युज आउने मलाई लाग्छ त्यो टिकटकमा सर्च गर्दाखेरि पत्ता लगाउन सकिन्छ। अब करिब करिब हाम्रो भाइरल एरिया सुरु हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। धेरै टाढा टाढाबाट आउने गर्छन् भनेर हामीले सुनेका छौँ। लगभग लगभग अब यही एउटा पुल छ, यही पुलबाट आएर एकचोटि हामी सर र पुरै एरिया देखाउँछौँ, त्यसपछि फर्केर फेरि विशेष टिकटकहरूलाई कैद गर्ने कोसिस गर्नेछौँ। मनोरञ्जन तपाईँहरूलाई राम्रो खालको आकर्षक टिकटकहरू देखाउनेछौँ। धेरै टाढा टाढाबाट कारहरू पनि आउने गर्नु भएको छ। भाइरल रोड यहाँ टिकटक बन्दैछ।
हर्न बजाउँदै जानु के मान्छे देख्दैन।
भाइरल रोड दर्शकवृन्द, यो एउटा नेटवर्किङ, नेटवर्क वाइफाईको पसल हो एउटा। अहिले सबै मान्छे नेटवर्कसँग जोडेका छन्, हात हातमा मोबाइल छ, घर घरमा वाइफाई छ, घरमै बसी बसी संसार देख्न सकिन्छ। त्यही क्रममा पनि एकबाट अर्को हुँदै टिकटक देखो, यो टिकटक बन्दैछ। भाइरल यानि कि फेमस, चर्चित हुन मन सबैलाई लाग्छ। त्यही अभिलाषा लिएर पनि यहाँ धेरैजनाले आफू पनि भाइरल अथवा चर्चित भइन्छ कि भनेर टिकटक बनाउने गरेका छन् भन्ने मेरो बुझाइरहेको छ। कोही भिडभाडमा टिकटक बनाइरहेका छन् त कोही एकान्तमा सुनसान ठाउँमा टिकटक बनाइरहेका छन्। टिकटक पटक पटक सुट हुन्छ, दिनभरि सुट हुन्छ, त्यसमध्ये आकर्षक टिकटकलाई अपलोड गरिन्छ। अलिकति सवारी चाप कम भएको कारणले पनि यहाँ भाइरल रोडमा गाडीहरू धेरै जसो चलिरहेका छन्। सरकारी नम्बर प्लेटबाट पनि आएका छन्। यहाँ एकजना ट्राफिक सर पनि, हेलो, ट्राफिक सर पनि आइसक्नु भएको छ। अब करिब करिब हामी फर्किनुपर्छ जस्तो लागिरहेको छ। अब हामी यहाँबाट फर्किन्छौँ। यहाँबाट यो नजिकैको पहाडको दृश्य देख्न सकिन्छ। पछि हरियाली भयो भने अझ आकर्षक हुनेछ। रोल्पाको होलेरी जोड्ने यो बाटो हो। अब फर्किन्छौँ हामी, अब त्यही भिडतर्फ जान्छौँ।
देखाऊ, यो रोडको दाहिने साइडमा पुरै खेत खाली छ, अरू आकर्षण भनेको त्यस्तो खासै केही पनि छैन। गाईहरू बाख्राहरू चरिराखेका छन् भने यो लेफ्ट साइडमा यता सेम त्यही हो, गाईहरू भेडा बाख्राहरू चरिरहेका छन्, अरू केही पनि छैन, खाली छ एरिया, खुला छ। एक हिसाबले यसको पनि राम्रो पक्ष हो। जसरी एउटा कविले शून्यतामा संसार देख्छ, अनि त्यसपछि मरुभूमिमा पनि हरियाली देख्छ, त्यसै गरी यो ठाउँ पनि त्यसै गरी छ एक किसिमले। अब यो घरको को हुनुहुन्छ? यो घरको उहाँसित एकचोटि कुरा गर्नुपर्छ क्या हो? सर सुन्नुहोस् त, यो ठाउँलाई के भन्छ सर? के डाँडा? औल डाँडा। तपाईँ यहीँको स्थानीय होइन? यतिखेर तपाईँहरूलाई कस्तो लागिरहेको? सोच्नु भएको थियो पहिला यस्तो कहिले भिड हुन्छ भनेर? तर भयो नि, यस अहिले रमाइलै भएको छ। अहिले यो विभिन्न नेटवर्किङ सिस्टमले गर्दा, वाइफाईले गर्दा होइन, विभिन्न ठाउँहरू प्रसिद्ध हुँदै गइराखेको, प्रचार प्रसार भइराखेको छ। यसरी मान्छेको धेरै अगाडि पनि यसरी अब जमघट हुने जमाना आइसक्यो भनौँ न, होइन? ल, अलि उहाँको भोइस कम थियो, त्यति आवाज आएन, त्यसै कारणले आफ्नो मोबाइलबाट साइड गर्दाखेरि अलिकति उहाँको कुरालाई पनि मैले जोड दिइराखेको। दाङ काठमाडौँ यात्रुवाहक बस। दर्शकवृन्द, प्रायः जसो ठाउँमा बाटो निकाल्दाखेरि स्टेप निकाल्ने गरिन्छ, सिधा सिधा बाटो लागेको राम्रो मानिन्छ, तर यहाँ यो बाटो सिधा भएन, नक्सा अनुसार अथवा विभिन्न कारणवश सिधा नबनाइकन अब पुरानो बाटो जस्तो थियो त्यसै गरी नै बनाइयो। अब तर त्यही नाङ्गो टिङ्गो सर्प जस्तो भएको दृश्य पनि आकर्षणको केन्द्र बनेको छ। यता पार्किङ जस्तो पनि रहेको छ, यो पार्किङ एरिया जस्तो मान्न सकिन्छ। अब हामी झरौँ है, पज गरे पनि हुन्छ अथवा खिच्दै गरे पनि हुन्छ, के भएन। Hello, please, I have forget to tell, please subscribe and share everybody. अब my dear sons cameraman, after I am going to catch all views. अब क्यामेराले कसलाई कैद गर्छ त? क्यामेरामा कतिपय यस्ता व्यक्तिहरू हुन्छन् जो धेरै आकर्षक देखिन्छन्। त्यस्तो अब म क्यामेराबाट त्यस्तो व्यक्तिको म आकर्षण उ गर्छु, के अरे कैद गर्छु। यो युट्युब टोली जस्तो लागिराखेको छ मलाई। तिन तिनवटा के अरे माइक्रोफोन छ, अनि त्यसपछि तिन चारजना ऊ हुनुहुन्छ के अरे क्यामेराम्यानहरू।
हेर्नुहोस्, हेर्नुहोस्, दुईजना बहिनीहरू हुनुहुन्छ, यत्तिकै उभिराख्नु भएको छ। उहाँहरू टिकटक नबनाइकन अरू दृश्यहरू हेरिराख्नु भएको छ। यहाँ पनि इन्टरभ्यू जस्तो भइराखेको छ, यही हेरिराख्नु भएको छ। यहाँ के सम्बन्धी कुराकानी भइराखेको छ, अलिकति नजिक जाउँ त।
ल एउटा ठिक्क हेरौँ तपाईँ गाना तपाईँहरूले बजाइदिनु अनि एउटा गर्नु, हामी ठिक कहिले गर्छ। अघि के बनाउनु भएको छ बनाउनु, एक एकपल्ट बनाउनु। नाचेर है, नाचेर ल बजाएर केही तालमा गर्नु भइहाल्छ हामीलाई। हजुर यो अपलोड भइसक्यो? ए छैन, अब चाहिँ अपलोड गर्ने होला हो यो चाहिँ होइन। अरू केही बनाउनु छ भने बनाउनु।